मोरङको पथरी शनिश्चरे नगरपालिका 10 स्थित भुटानी शरणार्थी सुरक्षा बेस क्याम्प अझै पुनः सञ्चालनमा आउन सकेको छैन। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएपछि बन्द गरिएको उक्त सशस्त्र प्रहरी बलको क्याम्प हालसम्म पनि निष्क्रिय अवस्थामा रहेको हो। 2064 सालमा स्थापना भएको यस क्याम्पमा करिब 15 जना सशस्त्र प्रहरी खटिने गरेका थिए। क्याम्प सक्रिय रहँदा यस क्षेत्रमा चोरी, झैझगडा, सामाजिक विवाद तथा लागु औषध सम्बन्धी गतिविधि नियन्त्रणमा सहजता भएको स्थानीयको भनाइ छ। तर क्याम्प बन्द भएपछि स्थिति असहज बन्दै गएको स्थानीय र भुटानी शरणार्थी समुदायको गुनासो छ। उनीहरूका अनुसार पछिल्ला दिनमा लागु औषध प्रयोग तथा ओसार पसार, आपराधिक गतिविधि र सामाजिक असुरक्षा बढ्दै गएको छ। यसले विशेष गरी क्याम्प आसपास बसोबास गर्ने शरणार्थी समुदाय त्रासमा रहेको उनीहरू बताउँछन्। स्थानीयवासीका अनुसार उक्त क्षेत्र भौगोलिक रूपमा संवेदनशील मानिन्छ। खुल्ला बस्ती संरचना, सीमावर्ती आवागमनको प्रभाव र सुरक्षा निगरानी कमजोर हुँदा जोखिम थपिएको उनीहरूको भनाइ छ। क्याम्प पुनः सञ्चालनका लागि स्थानीय र शरणार्थी समुदायले जिल्ला प्रशासन कार्यालयदेखि सशस्त्र प्रहरी मुख्यालयसम्म पटक पटक ध्यान आकर्षण गराइसकेका छन्। उक्त स्थानमा पुनर्निर्माणपछि सुरक्षा निकाय फर्किए पनि यहाँ भने कुनै ठोस निर्णय नभएको भन्दै उनीहरू निराश छन्। भुटानी शरणार्थी सुरक्षा बेस क्याम्पका सचिव करण राईले सशस्त्र प्रहरी पुनः फर्किए क्याम्पको पुनर्निर्माण तथा मर्मत सम्बन्धी सम्पूर्ण खर्च समुदाय आफैले बेहोर्ने प्रतिबद्धता जनाएका छन्। स्थानीयले राज्यसँग तत्काल सुरक्षा उपस्थिति पुनः स्थापना गर्न र दीर्घकालीन समाधान निकाल्न आग्रह गरेका छन्।